हाई गाइज, लाइफमा चाहिँ मैले फर्स्ट टाइम मोमो बनाउन जाँदैछु होइन। मलाई किमा चाहिँ एकदम पर्फेक्टली बनाउन आउँछ कि होइन, तर मलाई त्यो मोमोको सेप हुन्छ त्यो चाहिँ मलाई बनाउनै आउँदैन कि। मलाई मात्रै होइन, मेरो हस्बेन्डलाई पनि आउँदैन कि। अनि मैले चाहिँ किमा यसरी रेडी गरेर राखेको थियो अनि अचार पनि। पहिला नेपालमा हुँदा चाहिँ मेरो साथीले बनाइदिन्थ्यो कि होइन मोमो, किनकि ऊ र म भएर बनाउँथेँ, तर मलाई सेप बनाउन आउँथेन कि त्यो टाइममा पनि। अनि त्यति बेला मेरो हस्बेन्ड नै हुनुहुन्थ्यो, अनि उहाँलाई पनि सेप बनाउनै आउँथेन कि। अनि हामीहरूले चाहिँ जसो तसो गरेर ट्युटोरियल हेऱ्यौँ होइन फर्स्टमा। अनि त्यसपछि चाहिँ हामीले मोमो बनाउँदै गयौँ कि। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ त्यो ट्युटोरियल हेरेर होइन एउटा चाहिँ एकदम पर्फेक्टली मोमो बनाउन आएको थियो कि, तर यो चाहिँ उहाँको फर्स्ट एटेम्प थियो होइन यो मोमो चाहिँ सुरुको यो। My God, यो मोमोको सेपहरू हेर्दा त होइन आज त मोमो चाहिँ खान नपाउला जस्तै फिल भएको थियो कि होइन। अनि यस्तो सेप भएको थियो कि होइन, यस्तो हाँसो लाग्दो सेपहरू भएको थियो होइन। मेरो हस्बेन्डको चाहिँ कस्तो राम्रो राम्रो सेप भएको थियो कि हल्का हल्का भयो होइन। मेरो त झन् यस्तो भएको थियो होइन, थर्ड क्लास भएको थियो कि मेरो। अनि त्यही पनि जसो तसो गरेर पनि हामीहरूले चाहिँ यो पुरै भाँडाभरि बनायौँ कि। अनि त्यसपछि चाहिँ मैले त्यसलाई बसालेर अनि यो चाहिँ निकाल्ने टाइममा चाहिँ हजुरहरूलाई यस्तो देखायौँ होइन। अनि त्यसपछि गाइज हेर्न सक्नुहुन्छ होइन, हामीहरूलाई मोमो क्रेभिङ भएपछि होइन यति कन्फिडेन्टको साथमा होइन मोमोको डल्लाहरू बनायौँ होइन, पकाएर खायौँ पनि के, यस्तो मिठो जुसी भएको थियो होइन। सो गाइज, हामीहरूले चाहिँ यसरी मोमो खायौँ कि आज होइन। So thank you for watching, see you next video, bye bye.